2019 सकिन मात्र केही दिन बाँकी छ। त्योभन्दा पहिला म केही भन्न चाहन्छु कि यदि मैले कसैको मन जानी नजानी दुखाएको थिएँ भने मलाई माफ गरिदिनु होला। मलाई त्यो कुराको पश्चाताप छ। यदि मेरो कसैसँग 2020मा बोलचाल बन्द भयो भने सम्झनुहोस् कि मैले आफ्नो सरसफाइमा घोच्ने काँडाहरू निकालिदिएँ, जसलाई लिएर म 2020मा जान चाहन्न। यो वर्ष पनि कसरी बित्यो थाहै भएन। कति गुमाएँ कति पाएँ, मानिसहरूले आफ्नो असली रूप पनि देखाए। अनि यस्तो मानिसहरू पनि भेटिए कि जसलाई भेटेर यस्तो लाग्यो कि वर्षौँ पहिलेदेखि हाम्रो सम्बन्ध थियो। चाहे कसैलाई गुमाए चाहे कसैलाई पाए, तर हरेक मानिसले केही नयाँ सिकाए। म ती सबैलाई thank you भन्न चाहन्छु जो केही समय मेरो जिन्दगीमा थिए अनि आवश्यकता पर्दा मलाई छोडेर पनि गए। सायद तिमीले नै सिकाएको होला। विश्वास गर, तर आँखा बन्द गरेर कहिले नगर। जो वर्ष पहिला आएका थिए अनि हरेक वर्ष चाहिँ यो वर्ष पनि हरेक राम्रो नराम्रो समयमा मलाई साथ दिए, उनीहरूलाई thank you भन्न आवश्यक छैन, किनकि उनीहरूलाई थाहा छ मलाई उनीहरूको माया कति लाग्छ भनेर। यो वर्षले धेरै कुरा सिकाएको छ, एक्लै हिँड्न र भिडमा हिँड्न पनि। केही छैन, दुनियाँ यति राम्रो छ, तर एउटै शर्तमा, आफैलाई माया गरेर दुनियाँपट्टि हेर, सब राम्रो लाग्छ। सबैलाई नयाँ वर्ष 2020को हार्दिक शुभकामना। Happy new year.